तपाईँ त समाजसेवामा निरन्तर रूपमा लागिरहनु भएछ है।
निरन्तर रूपमा लागिरहेको छु।
हामी मिडियाले तपाईँलाई फलो गरिरहेका छौँ। तपाईँ
काहरू देखाइदिने, जस्तै वैदेशिक रोजगारमा कयौँ व्यक्तिहरू ठगेका हुन्थे। अब तराईको मान्छे आउँदाखेरि यो म्यान पावर कहाँ छ भनेपछि सोधेपछि हामी अकमक्क पर्थ्यो, थाहा हुँदैन थियो उनीहरूलाई वैदेशिक रोजगार कहाँ हो कम्प्लेन गर्ने ठाउँ। मान्छेले बुद्धनगर भन्दा
व्यक्त गरेर सकिँदैन, सम्भावना छैन, छैन।
सकिने सम्भावना छैन, त्यस्तो शब्दहरू छैन कि हामी व्यक्त गरौँ होइन।
आफूले हाम्रो पीडा भन्ने कुरा चाहिँ अरूलाई व्यक्त गरेर खासै।
अनि हजुर, नाम?
मेरो प्रकाश भण्डारी।
हजुर, कुन संस्थाबाट हुनुहुन्छ?
म चाहिँ नेपाल हेल्पबाट।
नेपाल हेल्पबाट हुनुहुन्छ।
हजुर सर, हाम्रो चाहिँ यो स्वास्थ्य सम्बन्धी काम गर्छौँ हामी।
हजुर।
नमस्ते, welcome to Great Nepal TV.
100 ग्रुपलाई धन्यवाद नदिइरहन सकिँदैन, किनकि उहाँहरूले सबैको घरमा चुला बलोस्, कसैले भोको बस्नु नपरोस्, एक छाक भए पनि खाना मिठो खाना पाउन् भन्ने हिसाबले उहाँहरूले यसरी चाहिँ अशक्तहरूलाई, अपाङ्गहरूलाई उहाँहरूले बाँडिराख्नु भएको छ। एकदम यो यस्तो कार्य हामी सबैले देशैभरि रहेका, देशैभरि बसिराख्नुभएका सम्पूर्णलाई यसरी नै बाँड्दै जाने हो भने सायद देशमा कोही भोको रहँदैन थियो भन्ने कुरा हामीले मनन गर्न सकिन्छ। हेर्नुहोस्, अवस्था गम्भीर छ। अहिले लकडाउनले गर्दाखेरि देशभरि नै एकदम, देशमा मात्र नभएर संसारभरि नै तहस नहस भएको बेलामा हाम्रो गरिबी मुलुक नेपालमा त झन् यो कुरै नगरौँ, यस्तो अवस्था आइरहेको छ। यो तपाईँ हामीले हेर्न सकिन्छ। अहिले 100 ग्रुपलाई हामीले धन्यवाद दिनै पर्छ, किनभने उहाँहरूले एक छाक भए पनि मिठो खुवाउँ भनेर लागिराख्नु भएको छ, अभियान चलाइराख्नु भएको छ। उहाँहरूलाई चाहिँ हामी भित्री आत्मादेखि नै धन्यवाद दिन चाहन्छौँ। यो एक ठाउँ मात्रै होइन, यो चाहिँ जुन तपाईँको नारायणटारमा यो कार्यक्रम गरिराख्नु भएको छ, यो देशैभरि प्रत्येक ठाउँ ठाउँमा, गाउँ गाउँमा, कुना कुनामा चाहिँ यसरी हामीले कार्यक्रम चलाउन सकियो भने, सबैजनाले अलिअलि सरसहयोग गर्न सकियो भने कसैलाई हामीले भोको नाङ्गो देख्न सकिँदैन। यो तपाईँ हामीले सहयोग गर्नु एकदम धर्मको कुरा पनि हो। मान्छे धर्म खोज्नलाई मन्दिर जान्छन् भने मन्दिर जाइरहन आवश्यक छैन। प्रत्येकको भोको पेटलाई खाना खुवायौँ भने र उहाँलाई राहत गऱ्यौँ भने यो एकदम यही नै पुण्य, यही नै धर्म हुनेछ। र आजको परिस्थितिमा हामी तपाईँ सबै मिलेर काम गर्ने हो भने कुनै त्यस्तो कसैले भोकै मर्नु पर्दैन भन्ने कुरा चाहिँ हामी आफैले पनि मनन गर्न सकिन्छ। उहाँहरूलाई भित्री मनदेखि नै हामी धन्यवाद दिन सक्छौँ। यो कोरोना भाइरस छ, लकडाउनको अवस्था छ, एकदम जोखिम छ, कसलाई के हुने हो, कतिखेर के हुन्छ भन्ने प्रभाव पनि नगरिकन कसैलाई एक छाक भए पनि खाना खुवाउँ भन्ने उहाँहरूले अभियान चलाइराख्नु भएको छ। उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु म। र तपाईँहरूले पनि ठाउँ ठाउँ आफ्नो आफ्नो ठाउँबाट चाहिँ यसरी सहयोग गर्न सक्नुहुनेछ, कार्यक्रम चलाउन सक्नुहुनेछ, अभियान चलाउन सक्नुहुनेछ। र अभियान चलाउन चाहने हुनुहुन्छ भने सम्पूर्ण साथीहरू जोडिदिन हुन म हार्दिक अनुरोध पनि गर्दछु। म नम्बर यसैमा हामी पनि राख्नेछौँ। समुदायहरू 100 ग्रुपले चाहिँ फेरि यो लकडाउनको अवस्थामा केही हातेमालो गरौँ भनेर उहाँहरूले यो काम गरिराख्नु भएको छ। यहाँ जति पनि हुनुहुन्छ सबै शारीरिक अशक्त जति पनि बस्नु भएको छ उहाँहरूलाई उहाँहरूले राहतको वातावरण बनाउनु भएको छ। उहाँहरूलाई धन्यवाद दिइ नरहन सकिन्न। उहाँहरू यसरी आउनुभएको छ, 100 ग्रुपले गरिराख्नु भएको छ यो काम होइन। उहाँहरूलाई हामीले भित्र आत्मीयबाट पनि धन्यवाद दिनुपर्छ। र जति पीडितहरू हुनुहुन्छ सबै अपाङ्ग हुनुहुन्छ, मैले यो शब्द प्रयोग गर्दाखेरि माफी पनि चाहेँ। अब त्यही भएर अशक्तहरूलाई उहाँहरूले दिइराख्नु भएको छ र 100 ग्रुपले यो काम गर्नुभएको छ होइन। यहाँ जति पनि उभिराख्नु भएको छ, बसिराख्नु भएको छ, लगभग 35 जनालाई चाहिँ राहत दिने उहाँहरूले कार्यक्रम गर्नुभएको रहेछ। र यो कार्यक्रम चाहिँ हामीले प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ। मनका धनी र केही गरौँ भन्नेहरूको लागि यो एउटा चेतनामूलक र सहयोगमूलक भिडियो हामीले बनाइरहेका छौँ, अन्यथा नलिनुहोला। यो हामीले देखाउन चाहेको होइन, यो यसले यति यति गरौँ, उसले यति गरौँ भनेर देखाउन हामीले यो भिडियो बनाइरहेका छैनौँ। तर पनि हामी सबै मिलेर चाहिँ थोपा थोपा गऱ्यौँ भने एउटा नदी बन्छ भन्ने हिसाबले हामी।
भिडियो पनि बनाइरहेका छौँ र ठाउँ ठाउँमा यो लकडाउनको अवस्थाले गर्दाखेरि आज महिनौ बितिसकेको छ र अपाङ्ग मात्रै नभएर सपाङ्गहरूको लागि पनि खाना नपुग्ने अवस्था आइसकेको छ। मजदुर गरेर बस्नुभएको छ। उहाँहरू सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले कसरी कहाँबाट गर्न सकिन्छ, दुई छाकको कुरा नभए पनि एक छाकसम्म हामीले खाना खुवाउन सकिन्छ कि भन्ने एउटा कार्यक्रम चलाउँ होइन। उहाँहरूले 100 ग्रुपले यो कार्यक्रम चलाउनु भएको छ, उहाँहरूलाई मैले प्रत्यक्ष रूपमा देखाइरहेको छु र यसरी नै प्रत्येक ठाउँबाट हामीले सहयोग गर्न सकियो भने भोकले कोही पनि मर्दैन, रोगले भन्दा पनि यहाँ भोकले मर्ने अवस्था छ भन्ने कुरा आइरहेको छ।
अब तपाईँलाई मैले फिजिकली त देखिराखेको हुँ होइन, तपाईँको नाम त सुनिराखेको, 100 ग्रुपबाट हुनुहुन्छ भन्ने नै हुनुहुन्छ होइन।
हजुर हजुर
तपाईँहरू चाहिँ लामो समयदेखि चाहिँ यसरी समाजसेवामा लाग्नु भएको छ, तपाईँले खाना पनि खुवाउँदै हुनुहुन्छ होइन, कपडा ब्याङ्क पनि छ तपाईँको होइन।
हजुर, लगायत कपडा ब्याङ्क पनि।
मैले पहिला तपाईँसँग कुरा पनि गरेको थिएँ कपडा ब्याङ्कको बारेमा होइन।
हजुर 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 हजुर।
तपाईँलाई यस्तो खालको चाहिँ महान कार्य, तपाईँ यो दिनदुखीहरूलाई, गरिबहरूलाई, बेसहाराहरूलाई, अपाङ्गहरूलाई, अनाथहरूलाई सहयोग गर्नुपर्छ भन्ने भावनाको विकास तपाईँ यति यङ एजमा, तपाईँ यो युवा उमेरमा यो खाना खुवाउन लाउन र चाहिँ तपाईँको कैयौँ युवाहरू चाहिँ मोज मस्तीमा गइरहेको बेला तपाईँलाई यो खालको भावना विकास कसरी भयो?
अब यो तपाईँको पहिलादेखि नै हामीले भनौँ न सकेको, अब आफूले अगाडि आइपर्दाखेरि पहिला त हामीले आर्थिक नहुँदाखेरि हामीले चाहिँ कस्तो खाले पहल गर्थ्यौँ भने गाउँदेखि कोही यदि व्यक्तिहरू आउँछ भने सरकारी निकायहरू यदि थाहा हुँदैन काठमाडौँमा, हामीले त्यस्तो खाले पहलहरू गर्थ्यौँ, निकायहरू देखाइदिने। जस्तै वैदेशिक रोजगारमा कयौँ व्यक्तिहरू ठगेका हुन्थे। अब तराईको मान्छे आउँदाखेरि यो म्यान पावर कहाँ छ भनेपछि सोधेपछि हामी अकमक्क पर्थ्यो, थाहा हुँदैन थियो उनीहरूलाई वैदेशिक रोजगार कहाँ हो कम्प्लेन गर्ने ठाउँ। मान्छेले बुद्धनगर भन्दैछ, गाउँदेखि पहिलो पटक आएको छ होइन, छोरालाई जोगाउनलाई हो कि अथवा पठाउनलाई हो कि अब थाहा नभइदिने। त्यो हिसाबले हामीले एउटा हेल्प डेस्कबाट चाहिँ सुरु गरेको हो र हेल्प डेस्कबाट सुरु गर्दै गर्दाखेरि अब उहाँहरूले जुन दिनुपर्ने एउटा मुखबाट चाहिँ भनौँ न एउटा आशीर्वाद, एउटा धन्यवाद जुन दिन्थ्यो त्यो चाहिँ यत्तिकै एउटा टचिङ नै हुन्थ्यो होइन। हामीले पनि केही गरे जस्तो पनि फिल हुन्थ्यो। त्यतिखेर हामीले आर्थिक पाटोलाई जोडेका थिएनौँ। त्यतिखेर हाम्रो चाहिँ एउटा हेल्प डेस्क, इन्फर्मेसन लेभल र आफूले भौतिक सहयोग गरिरहेको थियौँ। र भौतिक सहयोग हामीले गर्दै गर्दाखेरि व्यक्तिहरूले आफ्नै रूपमा तिमीहरू पनि चल्नुपर्छ, गर्नु पर्यो, ल यहाँनिर दिनु पर्यो, बरु हामी आर्थिक सहयोग दिन्छौँ भन्न थालेपछि बल्ल मात्र आर्थिकको पाटोमा हामी आएको, नभए पहिला हामी भौतिक सहयोग गरिरहेको थियौँ। त्यसपछि अहिले चाहिँ आर्थिकको पाटोमा आउन थालेपछि जस्तै अहिले हामीले आर्थिक पनि सङ्कलनै गरेर चाहिँ राख्दैनौँ। जस्तै यहीँको लागि पनि जस्तै तपाईँको फोन आइसकेपछि हामीलाई यहाँनिर यस्तो यस्तो अभाव छ भनिसकेपछि 100 ग्रुपलाई खबर आइसकेपछि 100 ग्रुपले कहाँदेखि म्यानेज गर्ने, अब हामीलाई त भने हुन्छ ल भाइ तिमीहरूले चाहिँ एउटा फिल्डको, हामी त फिल्डमा खट्ने मान्छे हो, फिल्डको डिटेक्ट गरेर रिपोर्ट बुझाएपछि हामी तपाईँलाई सहयोग गर्छौँ भने हुन्छ व्यक्तिहरूले। अब त्यो आधारमा हामीले यताको रिपोर्ट लिइसकेपछि हामीले बल्ल मात्र हामीलाई जो जसले सहयोगी दाताहरू छ, जो चाहिँ 100 ग्रुपको भनौँ न भलो चाहिरहेको हुन्छ, युवाहरूले गरोस् अगाडि बढोस् भन्ने कुरा, जस्तै हाम्रो उहाँ कृष्णजीले पनि त्यसरी नै सोचेर युवाहरू अगाडि बढोस् भनेर त्यो अनुसार हामीले भनिदिइसकेपछि यो चाहिँ राहत चाहिँ तपाईँको कृष्णजीको पहलमा चाहिँ आएको।
तपाईँको समाजसेवाको कार्य चाहिँ निरन्तर रहनेछ होइन।
हजुर, यो निरन्तर रहनेछ हाम्रो चाहिँ।
हस् त, तपाईँको कार्यको चाहिँ हामी प्रशंसा गर्छौँ र तपाईँहरूको चाहिँ यो भावनाको कदर गर्दै होइन तपाईँहरूको उत्तरोत्तर प्रगति कामना गर्दछौँ। हस् त।
हस् हस्, thank you thank you. मैले 500 दिनेको पनि हुन्छ, उसँग छैन भने त अनि के त होइन, त्यो भनेर हामी गरे।
सर नमस्कार। सर, हजुरहरूले अहिले यहाँनिर अब यो जुन अपाङ्ग अशक्तहरूलाई चाहिँ राहत बाँडिराख्नु भएको छ, यो चाहिँ कुन संस्थाले कसरी बाँडिरहेको छ त सर?
नेपाल हेल्प भन्ने संस्थाको सहयोगमा हन्ड्रेड ग्रुपको सहकार्यमा चाहिँ हामीले यो पहल गरेको।
हजुर। ए, त्यसमा चाहिँ अहिलेसम्म कुन कुन ठाउँमा चाहिँ बाँडिसक्नु भएको सर, कतिवटा ठाउँमा?
हामीले धेरै ठाउँमा बाँडेका छौँ। हामीले यो हात्तीवनमा बाँडियो 25 परिवारलाई अस्ति 3-4 दिन अगाडि, हिजो धुलीखेलमा, अनि स्वयम्भूको अति विपन्न परिवारमा 9 परिवारलाई बाँडियो।
हजुर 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 हजुर
र त्यस्तै गरेर आज पनि तपाईँको यो के अरे आश्रमलाई, एउटा आश्रमलाई चाहिँ दुधेश्वरी स्थित एउटा आश्रमलाई पनि केही खाद्यान्न सामग्रीहरू बाँडेका छौँ।
हजुर।
र अहिले त्यो पछि हामी चाहिँ यहाँ आएर चाहिँ बाँडिरहेको
ओ सर, मैले अलिकति अगाडि नै सोधिहालेँ, तर फेरि हजुरको परिचयबाट चाहिँ म जान चाहेँ सर।
छौँ। म चाहिँ रामप्रसाद भट्टराई,
हजुर
नेपाल हेल्प चाहिँ सहयोगी भनौँ न म चाहिँ, त्यहाँबाट नै हामीले गरे हो।
हजुर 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 हजुर। अनि अहिलेसम्म अब होइन यो लकडाउनले गर्दाखेरि अब यो संसारको त कुरै छोडौँ होइन, देशै हाम्रो नेपाल त एउटा गरिब मुलुक देश हो।
हजुर हजुर,
यहाँनिर बिहान बेलुका खाना नसक्ने, किनभने सपाङ्ग अपाङ्ग सबैलाई पीडा छ होइन।
पीडा छ।
यहाँ काठमाडौँमा घरै हुने मान्छेहरूलाई पनि पीडा छ, किनभने भाडा दिन दिएका छैनन्, भाडाले खाने मान्छेहरू पनि छन्।
र यसमा चाहिँ तपाईँले यो हाम्रो अपाङ्गहरूलाई मात्रै सहयोग गरिराख्नु भएको छ कि सपाङ्ग र अलिकति पीडितहरूलाई पनि सहयोग गरिराख्नु?
पीडितहरूलाई पनि हामीले गरिरहेका छौँ।
हजुर
पीडित खान चाहिँ अलिकति समस्या भएकोलाई अलिकति हामीले बुझेसम्म होइन, हामीले अब जहाँसम्म चाहिँ हामीले जानकारी पाएअनुसार चाहिँ हामीले गरिरहेका छौँ होइन।
हजुर हजुर
अब राज्यले गर्नुपर्ने ठाउँमा चाहिँ होइन, राज्यको स्थिति त तपाईँलाई थाहा नै छ, कुर्सीको लागि लडाइँ गरिरहेछन् होइन।
हजुर,
यो अवस्थामा चाहिँ हामीले चाहिँ यस्ता पीडित मान्छेहरूलाई चाहिँ हेरेर अब खान नपाउने भरिसक्यो जहाँ पनि नछुटोस् भन्ने हामीले सकेसम्म हुन्जेल गर्ने हो होइन।
एकदम एकदम एकदम, हजुर
हामीलाई पनि त्यस्तै जुटाउनु पर्ने हुन्छ, त्यो अनुसारले चाहिँ हामीले गरिराखेका छौँ, फेरि पनि गर्दै जानेछौँ।
हजुर हजुर। अनि सर फेरि एउटा यस्तो छ होइन, राज्यले बाँड्नुपर्ने राहतहरू अहिले अब समाजसेवी मनकारी मनका धनीहरूले अहिले जहाँसुकै देशैभरि राहत बाँडिराख्नु भएको छ र पनि सरकारले चाहिँ उसलाई बेन्ड गरेर त्यहाँ बाँड्न हुँदैन भनेर चाहिँ बेन्ड गरिरहेको छ। यसको बारेमा के छ भनाइ सर तपाईँको?
होइन, यो गलत गरेर कि त राज्यले आफै बाँड्नु पर्यो र गर्न सक्ने आफ्नो इच्छा मनको विचार हुने मान्छेहरूलाई गर्न दिनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
धन्यवाद सर, फेरि म जोडिन्छु सरसँग।
धन्यवाद।
आराम
तपाईँ त समाजसेवामा निरन्तर रूपमा लागिरहनु भएछ है।
निरन्तर रूपमा लागिरहेको छ।
हामी मिडियाले तपाईँलाई फलो गरिरहेका छौँ। तपाईँ मिडियालाई फलो गर्दै हामी मिडिया तपाईँलाई फलो गर्दैछौँ। तपाईँले चाहिँ यस्तो तपाईँको व्यवस्थित ढङ्गले होइन यो राहतहरू बाँड्ने काम गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन। अनि आज फेरि यहाँ चाहिँ 100 ग्रुप आज यहाँ चाहिँ 100 ग्रुपको चाहिँ पहलमा राहत कार्यक्रम बाँड्न गएको रहेछ यहाँनिर होइन। अनि यो कसरी तपाईँले यो कार्यक्रमको चाहिँ पहल गर्नुभयो त, कसरी जुरियो कार्यक्रम?
यो चाहिँ हामीले 15 दिन अगाडि नै हाम्रो हरि गुरुङ भन्ने साथी हुनुहुन्छ हामीसँग, हाम्रो टिम साथी, उहाँको मार्फतबाट हो।
हजुर।
हाम्रो चाहिँ युवा अपाङ्ग संगठन नेपाल सामाजिक संस्था हो। विगत 12 वर्षदेखि अशक्त अपाङ्गहरूको क्षेत्रमा काम गर्दै आइरहेका छौँ र हामीले विगतको लकडाउनमा पनि हाम्रो संस्थाको प्रयास र पहलबाट विभिन्न दाताहरूको सहयोगमा र सहकार्यमा हामीले चाहिँ 700 जनाभन्दा बढी अशक्त अपाङ्ग, सुत्केरी महिला, दिदीबहिनीहरू, एकल महिला, ज्येष्ठ नागरिकहरूलाई पनि हामीले प्रत्यक्षमा सहयोग र राहतहरू वितरण गरेका थियौँ भने यो सेकेन्ड चरणको लकडाउनमा पनि सरकारले जुन दिनबाट लकडाउन घोषणा गर्यो त्यो दिनबाट हामीले एउटा चाहिँ सोच बनाएर एउटा चाहिँ तपाईँको टिम बनाएर हामीले चाहिँ आजको दिनसम्म कन्टिन्यू रूपमा काम गर्दै आइरहेका छौँ। र हाम्रो चाहिँ यसमा विशेष पहल चाहिँ हाम्रो टिमको साथी हरि गुरुङ ले चाहिँ गरेको यो आजको राहत वितरण 100 गुरुङ मार्फतबाट चाहिँ जुन चाहिँ नेपाल हेल्प भन्ने अर्गनाइजेसनले गर्नुभएको छ, उहाँ दाताहरूलाई नै मुरी मुरी विशेष धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा उहाँ दाताहरूबाट नै थप अरू छुटेका साथीहरूलाई पनि सहयोग उपलब्ध गराइदिनुहुन्छ भन्ने हामी विश्वास र आशा गरेका छौँ।
अनि कहिले तपाईँ स्वास्थ्य सामग्री वितरण गर्नुहुन्छ, कहिले खाद्य सामग्री वितरण गर्नुहुन्छ होइन, कहिले के कहिले के गर्नुहुन्छ। तपाईँ आफू पनि अलिकति अपाङ्ग हुनुहुन्छ होइन, तपाईँको परिवार पनि अपाङ्गै हुनुहुन्छ। तपाईँले यस्तो खालको कार्यक्रम गर्नुपर्छ भन्ने भावना कसरी कसरी विकास भयो?
यो चाहिँ तपाईँको एकदम हजुरले एकदमै सही र एकदम मलाई राम्रो क्वेसन सोध्नुभयो। वास्तवमा अपाङ्गताको पीडा अपाङ्गले मात्रै बुझ्छ भने जस्तै खुकुरीको चोट अचनालाई मात्रै थाहा हुन्छ भने जस्तै हामी पनि, म आफू पनि स्वयं म आफू पनि अपाङ्ग छु, मेरो परिवार पनि अपाङ्ग छ र त्यो कारणले गर्दा म चाहिँ 10 वर्षपछि अपाङ्गता भएको कारणले गर्दा मैले चाहिँ यस जीवन नै मेरो चाहिँ उद्देश्य भनेको नि मैले चाहिँ समग्र अपाङ्ग क्षेत्रको लागि चाहिँ एउटा केही गर्नुपर्छ। एउटा चाहिँ तपाईँको मैले चाहिँ सानोदेखि के एउटा सोच बनाएको छु भने जीवन भनेको हाम्रो अमूल्य छ, तर भरोसा र ठेगान छैन। दुई दिनको जिन्दगीमा हामी नाङ्गे आएको नाङ्गे जाने हो र गरिन्जेलसम्म हाम्रो जीवनमा केही सार्थक हुनुपर्छ, ताकि एउटा सामान्य एउटा तपाईँको चाहिँ जनावरले त आजको दिनमा आफ्नो जीवन आफै पार्जन गरिरहेछ भने, जनावर त आफूलाई आफै बाँच्छन् भने हामी मानिस त हामी आफ्नो लागि त त्यसै बाँच्न सक्छौँ, तर हामी अरूको लागि बाँच्न सक्नुपर्छ, अरूको लागि एउटा प्रेरणा बन्न सक्नुपर्छ भन्ने एउटा चाहिँ सानोदेखि नै मेरो चाहिँ उद्देश्य भावना भएको हिसाबले म विगत 12 वर्षदेखि नै अपाङ्ग क्षेत्रमा चाहिँ काम गर्दै आइरहेको छु।
अनि तपाईँ अपाङ्ग हुनुहुन्छ, अघि धेरै अपाङ्गहरूलाई तपाईँले बाँड्नुभयो, अझै पनि बाँकी नै हुनुहुन्छ होइन, यो एउटा ग्रुपलाई बाँड्नुभयो तपाईँले होइन। भनेपछि अब यो तपाईँलाई सरकारले तपाईँ राज्यले तपाईँलाई सहयोग गरेको छ कि छैन त, के छ कसो छ?
सरकार र राज्य त एकदमै जिरो छ अहिले, छैन भन्दा पनि केही फरक पर्दैन, किनभने सरकार भनेको एउटा चाहिँ लाचार र एउटा चाहिँ निकममा भइसकेको अवस्था छ र अर्को कुरा सरकार भनेको खालि आफ्नो कुर्सीको लागि खुट्टा तान्ने प्रविधि मात्रै छ। सरकारी चाहे स्वयं यहाँ तपाईँको 3 तहको सरकार छ अहिले, स्थानीय सरकार, तपाईँको प्रदेश सरकार र सङ्घीय सरकार। यो कुनै पनि सरकारको चाहिँ सिङ्गो अपाङ्ग क्षेत्रमै सपोर्ट छैन। केही संस्थाहरूलाई, केही व्यक्तिहरूलाई दिएको होला, पर्सनल रूपमा व्यक्तिगत रूपमा जसको पहुँच पुग्यो होला, जसको चाहिँ तपाईँको चाहिँ पावरहरू पुग्यो होला भनौँ, पहुँचहरू एप्रोच भएको होला, उहाँहरूले पाउनु होला। तर समग्रमा हेर्दा नेपालको टोटल जनसङ्ख्याको तपाईँको चाहिँ 10% जनसङ्ख्या चाहिँ अपाङ्गता भएको व्यक्तिहरू हुन्छ। आजको डाटामा हिसाब गर्दा 30 लाखभन्दा बढी अपाङ्गता भएको व्यक्तिहरू छन् नेपालमा। त्यो मध्येमा सीमित व्यक्तिहरूले चाहिँ सीमित पहुँचको आधारमा तपाईँको पावरको आधारमा केही राज्यबाट केही सुविधाहरू लिएको होला भने अरू बाँकी चाहिँ तपाईँको जस्ताको तस्तै छन् भन्न खोजेको, जहाँ पीडित अवस्थामै तपाईँको चाहिँ उनीहरूको जीवन गुजारा गर्न चाहिँ बाध्य भएर विवश भएर बसेको छ।
हस्, तपाईँको यो महान कार्य जारी रहोस् होइन। यस्तै अब अपाङ्ग भएका व्यक्तिहरूलाई फेरि पनि सहयोग गर्नुहोस् होइन। तपाईँहरूले चाहिँ आफ्नो स्थानीय सरकारलाई पनि पहल गर्नुहोस् है। उहाँहरूको चाहिँ अँगनामा चाहिँ अथवा चुलोमा चाहिँ आगो बाल्ने प्रयत्न गर्नुहोस् है। हस्, धन्यवाद।
हस्, धन्यवाद। मिडियामा बोल्न दिनुभयो, मौका दिनुभयो, हाम्रो गरे कार्यलाई यहाँसम्म आएर चाहिँ यतिसम्म उ गरिदिनु भयो, यसको लागि तपाईँहरू मिडियालाई म मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र हामी एउटा तपाईँहरूको उद्देश्य, मिडियाको र हाम्रो उद्देश्य पनि एउटै हो, हिँड्ने बाटो फरक भए पनि त्यही भएर हाम्रो हरेक कार्यक्रममा सहकार्य समन्वय गरिदिनु हुन र आगामी दिनहरूको कार्यक्रममा पनि सहकार्य गरिदिनु हुन भन्ने अनुरोध गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद सर।
नाम?
मेरो प्रकाश भण्डारी।
हजुर, कुन संस्थाबाट हुनुहुन्छ?
म चाहिँ नेपाल हेल्पबाट। हजुर सर।
नेपालबाट हुनुहुन्छ?
हजुर सर, हाम्रो चाहिँ यो स्वास्थ्य सम्बन्धी काम गर्छौँ हामी।
हजुर हजुर।
अनि अहिले चाहिँ अब यो लकडाउनले चाहिँ अब यो पीडितहरूलाई चाहिँ हामी यसो राहत पनि बाँडौँ भनेर हामी चाहिँ यो कार्य गरिरहेको छौँ सर अहिले चाहिँ।
तपाईँको यो महान कार्यलाई हाम्रो चाहिँ टिभीबाट धेरै धेरै स्वागत छ होइन।
हजुर हजुर, हजुरहरूलाई पनि एकदम धन्यवाद।
तपाईँलाई यस्तो खालको चाहिँ कार्य अथवा यस्तो अपाङ्गहरूलाई, गरिबहरूलाई, बेसहाराहरूलाई सहयोग गर्नुपर्छ भावनाको विकास कसरी भयो त?
हजुर, यो चाहिँ अब हाम्रो चाहिँ अब संस्था नै अब यो हेल्थ र शिक्षा र स्वास्थ्य सम्बन्धी काम गर्ने भएर अब हामीलाई चाहिँ यो बब्लु सर हाम्रो 100 ग्रुपले चाहिँ हामीलाई अफर आयो, यसरी चाहिँ गरौँ न भन्ने एउटा भएको भएर ल ठिकै छ नि त, हामी पनि अब यस्तो बेलामा चाहिँ गर्नुपर्छ भनेर हामी चाहिँ यसरी अघि बढेको छ।
हजुर, अनि यो तपाईँको कार्य चाहिँ निरन्तर रहन्छ कि सर, अब यतिमै सीमित हुन्छ कस्तो हुन्छ?
होइन, हाम्रो त हामीले योभन्दा अगाडि पनि गरिरहेको छौँ सर, र अब पनि अझै निरन्तर हामी अगाडि बढ्ने अब बढ्दै जान्छ सर हामी यसरी।
अथवा म चाहिँ सहयोगको कार्यक्रम चाहिँ सकेसम्म हामी गर्छौँ होइन।
हजुर हजुर, एकदम एकदम गर्छौँ। हजुर सर, एकदमै गर्छौँ।
हस्, तपाईँको यो महान कार्यमा चाहिँ हाम्रो शुभकामना छ। यसरी नै तपाईँको गरिब दुःखीले सहयोग गर्दै जानुहोस् होइन।
हजुरहरूलाई पनि हजुर हजुर, हस् हस्, धन्यवाद सर, हस्।
हस्, धन्यवाद। नमस्ते।
यतातिर जाउँ।
ठिकै छ, यहाँ अलिक साथीहरू आउनुहुन्छ फेरि होइन। नमस्ते, हजुरको नाम के पर्यो?
नमस्कार, मेरो नाम हिरा तामाङ,
हिरा। यता कता बस्नुहुन्छ? बिहारमा बस्नुहुन्छ।
शास्त्री।
अनि तपाईँ गाउँ चाहिँ कता हो?
मेरो घर
दोलखा है। ए, अनि तपाईँलाई यस्तो कसरी भयो त?
म रुखबाट लडेर हो,
रुखबाट लडेर है। पहिला तपाईँ चाहिँ राम्रै हुनुहुन्थ्यो होइन, अहिले चाहिँ रुखबाट लडेर यस्तो भयो है।
राम्रो एकदम। 8 वर्ष भयो।
8 वर्ष भयो है। ए, बडा गाह्रो छ नि तपाईँलाई है।
अब त्यस व्यक्त गरेर सकिँदैन होला, सम्भावना छैन छैन सर।
सकिने सम्भावना छैन, त्यस्तो शब्दहरू छैन कि हामी व्यक्त गरौँ होइन। ए, अनि हजुर,
आफूले हाम्रो पीडा भन्ने कुरा चाहिँ अरूलाई व्यक्त गरेर खासै सम्भव छैन,
सम्भव छैन र अरूले सुनेर पनि त्यो केही गर्न सक्ने अवस्था छैन।
के छैन,
कहिलेकाहीँ यसो तपाईँको राहतहरू पाउनु भनेको आफ्नो छँदैछ होइन, तर आफ्नो मनको पीडाहरू त त्यो व्यक्त गर्न साध्य नै छैन नि है।
त्यो त छँदैछ। धेरै धेरै नै
अनि तपाईँको परिवारहरू कता हुनुहुन्छ, के छ कसो छ?
परिवारमा चाहिँ मेरो अब भनौँ न, अब श्रीमती भनौँ, अब छोरी दुईवटा, अब त्यति श्रीमतीसँग त्यति राम्रो लिङ्क छैन।
हजुर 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 हजुर
छोरी दुईवटा पनि अब आफूले पढाउन नसकेर लाथालिङ्गै भएर छ भनौँ न।
हजुर हजुर लथालिङ्गै भयो है।
उता न उता कुन स्कुल हाल्ने, के गर्ने, कहिले यता लकडाउन गर्दा पनि गाह्रो, फेरि कहिले काठमाडौँतिर कसैले पढाइदिन्छ भनेर ल्याउने त्यो पनि त्यत्तिकै हुने, गाउँतिर नि
फेरि लकडाउनले गर्दा पनि गाह्रो भयो होइन, त्यतिकै हुने है।
अनि हजुरको मिसेस चाहिँ किन के भएर तपाईँलाई यो बेलामा त मिसेसले सहयोग गर्नुपर्ने होइन र?
यस्तो हो। मिसेसले कस्तो भनेदेखि होइन, मिसेसको कुरा गर्नुपर्दा चाहिँ मान्छेको एउटा मन त हो नि,
होइन, मान्छेको के हुन्छ भने
मान्छेको जुन जुन हुन्छ नि मान्छेको भित्री भावबाट होइन, मान्छेले बुझ्यो भने अब अपाङ्गलाई हेर्ने नजर होइन, आफ्नो नजर तरिका, यो अपाङ्गलाई कतिसम्म आवश्यकता हुन्छ, कतिसम्म के गर्नुपर्छ होइन भन्ने कुरा चाहिँ थाहा भयो भने उसले केही मात्रामा गर्छ होइन।
हजुर हजुर,
अब अपाङ्ग त हो नि, यसले के गर्छ र? अपाङ्गलाई चाहिँ अपाङ्गको दर्जामा राखेपछि त्यो जतिको नराम्रो केही पनि हुँदैन।
जसले पनि तपाईँको बलेको आगो ताप्छ होइन, तपाईँ चाहिँ निभेको आगो जस्तो हुनुभयो होइन।
बलेको आगो ताप्ने हो, सही कुरा है।
ठिक छ, हस् है, यता आउनु।
हस् हस्।
धन्यवाद।
Thanks for watching. Please like, comment and subscribe and also press the bell icon.